बर्बाद।
यताबाट ठाउँ छ यहाँ।
टोपी आयो कि
यताबाट आउँ, यता यहाँ।
सेकिँदैन होला। यहाँबाट त चाहियो त। यहाँबाट।
पछाडि ऊ छ स्पिकर। हाम्रो त वायरलेस हो, कहाँ आयो केटाले। त्यहाँ हेर है, कता बल्छ त्यहाँ राखिदियो। अरूले के हेर त। अगाडि राखेको कसैले? प्रकाश।
नबोलौँ।
उनको विषम अवस्थामा हामी तोडफोड, लुटपाट आदि गर्ने किसान जो पक्कै पनि हामी सबैलाई उत्तरदायी गर्दछौँ। यो सबभन्दा पहिले भारतका देशका घटनामा जेल लगाउनुहुने सेवा सरकारमा भएको यस घडीमा प्रभावको भएको परिवार संवेदनाको घटनामा घाइते भएका सबै दोषी र तलाउ भारतका अर्को 30 गतेको जेएनजीको सहयोगको 19 भयो। र जसले यो अखेर निर्दोष प्रतिपक्षको ज्यान गयो। यस घटनाले हामी सबैलाई दुःखकै भाव मान्नु परेको छ। भारत 151 सिंहदरबार, संसद भवन, ठुल्ठुला विभिन्न मन्त्रालयहरू, हतियार दुरुपयोग भवन, नगरपालिका भवनको कार्यालय, प्रदेश सरकारका कार्यालय, प्रहरी कार्यालयहरू पानी पार्टीका भवनहरू र काङ्ग्रेस तथा नेपाललाई दैनिक तथा अत्यावश्यक सेवा सुविधा प्रदान गर्ने प्रशासनिक भवन तथा ऐतिहासिक संस्थान राजनैतिक दलका विभिन्न कार्यालयहरू प्रयोग गर्न पर्ने बाध्यतामा प्रचार गरेर लगायतका स्थानहरूमा निर्वाचित स्थापना उनको निष्पादन गरिरहेको। यसबाट सम्पूर्ण क्षेत्रबाट नेपालको इतिहासमा एउटा कमला रूपको घटना सम्पन्न भयो। हाम्रो पहाडी आउनु भएको 1948 जिल्ला कार्यालय करिब 130 जना नेताहरूको निजी घर, ज्यान पोखरी लुटपाट अपराधीमा मारेको। नेपालको प्रजातन्त्र आगामी संघर्षको आन्दोलनको ऐतिहासिक स्थान विराटको पहिला विकास काठमाडौँ ट्याक्सी ब्यारिकेड्समा निवास, ललितपुर पानीहरू स्थित समितिका भ्रष्टाचारको आश्रय पनि चलाएर खराबी बनाएको घटना जनता निर्माण गरेको। यति मात्रै होइन, नारीको जीवनको सुरक्षाका निम्ति जारी भोगेका समस्याको रूपमा पनि हतियार बोक्ने नारीहरूको भेटी नदीप्रति तोडफोड लुटपाटमा लिप्त यतिकै घटनाको तथ्य छानबिन गरी दोषीलाई कारवाहीको कायम गरेको माग गरेको। अर्को संशोधनको घटनामा सम्पूर्ण घटना दोषीहरूको कठिन अवस्थामा महत्त्वपूर्ण भूमिका खेल्नुभएका राष्ट्रपति कालीलाई यस बैठकबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यतिको समयमा उहाँहरूको परिपक्व भूमिकाले मुलुकमा देखा पर्ने दोषहरूको तोडफोड देशमा प्रशासन, भ्रष्टाचार, मुक्त वातावरण बनाउनु पर्दछ। प्रगति स्वतन्त्रता, स्वदेशीता हुनुपर्छ भन्ने विचार मागलाई समर्पित गरिनुपर्छ भन्ने मेरो धारणा छ। उहाँहरूको मुलुकप्रतिको चासो, चिन्तालाई समर्थन गर्नुपर्छ। यस विषयमा पनि बैठकमा छलफल गर्नुपर्नेछ। तर अहिले कुनै नेता मानिसले क्लासिक मुलुकहरूको घटना, क्लासिक र स्वतस्फूर्त भन्दा पनि समुचित योजनाबाट नै यो घटना बाहिर आएको घोषणा भनेका छन्। यसको लागि यथाशीघ्र थप अध्ययन अनुसन्धान गरिनुपर्छ। किनभने संविधानमा कसैलाई तत्काल आधारमा पनि मुलुकको सार्वभौमिकतालाई ध्यानमा राखेर गर्नुपर्दछ। देशमा सबै महत्त्वपूर्ण मामलाहरूको मनोबल गिरेको अवस्था छ। यस अवस्थामा हामीले देशका सबै अहम निकायको मनोबल उच्च राखी काम गर्नुपर्दछ र अदालत, सुरक्षा निकाय लगायतका सबै निकायहरूलाई उच्च मनोबलका साथ काम गर्न आह्वान गर्दछु। साथीहरू, विगत 80 वर्षमा नेपाली काङ्ग्रेसले सबैभन्दा विश्वसनीय नेपाली जनताको आस्था अर्जन गरेर सबैभन्दा ठुलो महापार्टीको रूपमा उभ्दै आएको छ। देशको राष्ट्रियता, लोकतन्त्र नेतृत्व नेपाली जनताले कहिले कसैसँग पनि सम्झौता गरेन। जुनसुकै कालखण्डमा पनि देशमा कुनै विषय परिस्थितिलाई ठिक ढङ्गले पहिचान गर्ने र मुलुकलाई प्रतिनिधित्वबाट छलफलमा पुर्याउने नेपाली काङ्ग्रेसको विशेषता पनि हो। नेपाली काङ्ग्रेसले एकताको पाटो स्थापित गरेको छ। लोकतन्त्रको सङ्घर्ष होस्, देशमा भएका सबै राजनीतिक, आर्थिक र सांस्कृतिक रूपमा रूपान्तरण होस्। नेपाली काङ्ग्रेसले ठिक राष्ट्रिय हकहित तय गरी देशलाई उचित गतिमा पुर्याएको छ। अहिले हामी केन्द्रीय कार्य समितिको बैठक गरिरहँदा देशभित्र विश्वमा फैलिएका नेपाली दाजुभाइ र दिदीबहिनीहरूसहित संसारमा आँखा बैठक तथा भएको मैले अनुभव गरेँ। यसैले पनि हामी यसमा सामूहिक राजनीतिको सही विश्लेषण गरेर मुलुकलाई उचित विकास दिगो बनाउने गर्न आवश्यक छ। यस बैठकमा हामीले नेपाली काङ्ग्रेसले आफ्नो इतिहासमा आर्जित विश्वसनीयतालाई पुष्टि गर्नुपर्दछ। विद्यमान अवस्थामा मुख्य रूपले हामीले आफ्नै पार्टीको विषय राष्ट्रिय राजनीतिमा निर्माण गर्नुपर्ने भूमिका बारेको उचित मार्गदर्शन गर्नुपर्नेछ। नेपाली काङ्ग्रेसको एकता आजको आवश्यकता हो। देशमा सङ्कट रहेको वर्तमान अवस्थामा हाम्रो देशमा विद्यमान व्यक्तिगत, दल र समूहगत मतभेद, द्वन्द्व र समिति सबैलाई थाती राखेर देशलाई देशपछि राखेर एकताबद्ध हुनुपर्दछ।
अडियो छैन उसको,
हामीले हाम्रा बिचमा व्यक्तिगत र समूहगत रुचि अरुचिलाई नलाग्ने सबै विषय उठाउनुहोस् र सबै साथीहरूलाई आह्वान गर्दछु। विषयवस्तुमा व्यापक छलफल गरेर मुद्दा गरी एकमतका साथ निर्णय ठोस निर्णय गर्नुपर्छ। साथीहरू, पार्टीको आपत्ति दिएको समय 15औं महाधिवेशन नेतृत्व हस्तान्तरणको स्वागत चाहन्छु। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मरेका हुँदैन, पार्टीमा पनि हामी सबै एक सबै एकजना साथीहरू हुँदैन।
अडियो छैन बल्ल आयो।
जहाँसम्म मेरो विषय छ, मैले कान्तिपुर नेपालको दैनिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टीलाई विधिवत रूपमा हस्तान्तरण भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन। देशको वर्तमान विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले आफूलाई एकताबद्ध सुसङ्गठित बनाउँदै लोकतान्त्रिक व्यवस्थामा अनुसन्धान, अन्य राजनीतिक दलसँग मिलेर संवाद सहकार्य गर्न आवश्यक छ। संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा नआओस् र निर्वाचित सर्वोच्च संसद प्रतिनिधि सभाको संवैधानिक अवधिले घाँटी नहोस्। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेको छ।
निकाय मुलुकमा विजय भएका छन्। तसर्थ निर्वाचनका लागि शान्ति सुरक्षाको विकास गर्नु, अवस्था सामान्य बनाउने र शान्तिपूर्ण निष्पक्ष भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ भन्ने, सबै प्रकारको स्वतन्त्र निर्वाचनका लागि अवस्था सिर्जना हुन्छ भन्ने कुरा सुनिश्चित भन्ने कुराको सुनिश्चितता गराउनमा सरकारले भरपूर प्रयास ध्यान गरोस्। सरकारले प्रजातन्त्रका लागि वातावरण बनाउन सकेको देशलाई पूर्ण संवैधानिक वातावरण फर्काउन आधार निर्वाचन हो भन्ने विश्वास छ। बहुदलीय लोकतान्त्रिक व्यवस्थामा राहत दिने आएको विश्वासमा सरकारले सार्थक संवादको वातावरण गरेको छैन। यस्तो अवस्थाको विकासले अन्य राजनीतिक दलसँग संवाद गरी अगाडि बढ्नका लागि छलफल गर्नु आवश्यक छ। मुलुकमा सङ्कट आएको बेला देशको विकासमा नेपाली काङ्ग्रेसको भूमिकाहरू, विगतका इतिहासहरू पत्ता गरेर नेपाली जनताको एकमत बनाउनु पर्ने भनेको साथीहरू, तपाईँलाई थाहा छ, यो 16 वर्षअघिदेखि नै देशको राष्ट्रियता, लोकतन्त्र नीतिको संस्कार पनि प्रगतिशील भएको लोकतन्त्र विकास गर्दा आधार भएका हामीलाई अहिलेसम्म फर्काउनको सहज अवस्था पुग्ने धेरै खालका दुःख कष्ट झेल्ने खालका आएको पनि थिएन। सांसद, मन्त्री, प्रधानमन्त्रीको परिवारका साथ हुने उनीका साथ राजनीतिमा लागेको पनि होइन। लोकतन्त्र नेपालमा एकै उद्देश्य थियो, राष्ट्र, राष्ट्रियता, लोकतन्त्र। मुलुकमा लोकतन्त्र स्थापनाका कारण साथीहरूको स्नेहले समर्पित विभिन्न राजकीय पदमा